चर्चा बाहिर आएको छ, लौ यतिजना मान्छे जाँदैछन्, यति सांसद जाँदैछन्, त्यो सब एकजना पनि कुनै सांसद नेकपा एकीकृत समाजवादी छोडेर जानेवाला छैन।
प्रेम आले लगायत केही व्यक्तिहरू चाहिँ पार्टी छोड्दैनन्,
होइन, तपाईँले जसको नाम लिनुहोस्, लेख्नुहोस्, अहिले नेकपा एकीकृत समाजवादीका सांसदहरू यो पार्टी छोडेर अर्को पार्टीमा जाँदैनन्, कुनै पार्टीमा पनि जाँदैनन् है, कुनै अर्को पार्टी पनि बनाउँदैनन्।
एमालेमा जाँदैनन्, एमालेमा जाँदैनन्, एमालेमा जाने भन्ने बहस छ। त्यसमा
केन्द्रीय सदस्य बनेका व्यक्तिहरू छ, असन्तुष्टि छ, उहाँहरू पनि यो पार्टी छोडेर जानुहुन्न। जान त हिजो पनि गएको थियो, सुन्नुहोस्,
किसान श्रेष्ठ चाहिँ नि प्रेम आले चाहिँ बाहिर जाँदैछन् भन्ने संवाद गलत हो।
त्यो गलत हो। यी सबै गलत कुराहरू अफवाह बढी फैलाइएको छ। अब प्रेम आलेको कुरा गर्नुहुन्छ, उहाँहरूले महाधिवेशनमा भाग लिन आउनु भएन। उहाँको विषयमा मैले रामकुमारी झाँक्रीको विषयमा पनि उहाँ एउटा चर्चित नेत्री हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको राजनीतिलाई, मुलुकको परिवर्तनको निम्ति पूर्ण आफ्नो समर्पित जीवन बिताएको व्यक्ति हो। चिट बाँडिएको कुरा आएको छ, के आएको छ, ती सबै वाहिघात कुरा हुन्। विद्यार्थी कालदेखिको उहाँको ठुलो योगदान छ, मान गर्छौँ। अहिले चाहिँ केन्द्रीय कमिटीको निर्वाचनमा उहाँको मत कम आयो है।
षड्यन्त्र भयो पार्टीभित्र भन्ने कुरा छ, बहस चल्यो। त्यसले
कसरी षड्यन्त्र हुन्छ? षड्यन्त्रको कुरा गर्नु छ भने म आफैले उदाहरण दिन्छु। मैले चाहिँ लिस्ट बनाएको छु, मसँग मलाई हराउनको निम्ति को को उठ्नु भएको थियो, को को तयार हुनुभएको थियो, एउटा टिम थियो मेरो विपक्षमा। भनेपछि यस्तो कुराहरू जति बाहिर आछ त्यो सत्य होइन। केही केही पराजित साथीहरूले धेरै उछाल्नु भएको छ, त्यो राजनीतिक कुरा होइन। रामकुमारी झाँक्री, माधव कुमार नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल पछिको चर्चित नेत्रीमा चाहिँ कसैले नचिनेको व्यक्ति हो रामकुमारी झाँक्री,
पूर्व मन्त्री पनि हुनुहुन्छ।
पूर्व मन्त्री हो, होइन?
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका सचिव, पूर्व मन्त्री र कानुन पनि राम्रो अध्ययन भएको नेता, बुद्धिजीवी नेतासँग आज संवाद गर्नेछौँ। सोमप्रसाद पाण्डेसँग संवाद गर्नेछौँ। आजको संवादको पाटो रहनेछ अहिले सदनमा उपसभामुख इन्दिरा राणाको बहसले प्राथमिकता पाएको छ। अब यसलाई विभिन्न दृष्टिकोणबाट व्याख्या हुँदैछ, बहस हुँदैछ। अब उहाँलाई चाहिँ नि हटाइनुपर्छ भन्ने सत्तापक्षको छ भने यो हटाउनु हुँदैन, यो ठुलै चलखेलको लागि नियोजित हो भन्ने पनि बहस चलिरहेको छ। यताकता राष्ट्रपतिकै पार्टीका नेताले स्वीकारेका छन् कि सभामुखले अमेरिका भ्रमण गर्दाखेरि गरेका केही घटनाहरू गलत थिए भन्ने पनि प्रश्न पारेका छन्। अब यो बहसलाई चाहिँ कसरी मत्थर पार्न सकिन्छ? एकातिर चाहिँ नि संसदीय अभ्यासमा जुन खालको चाहिँ बहस सुनिँदैछ, संसद सदनमा जुन खालको बहस सुनिँदैछ, यो बहस के को लागि, किन? अर्को पाटो जसरी प्रतिपक्षमा रहेका दलहरूले चाहिँ नि जुन खालको संवाद गरेका छन्, सत्तापक्षले संवैधानिक अङ्गमा चाहिँ नि आफ्नो बहुमत पुर्याउनुको लागि, त्यसपछि आफू अनुकूल चाहिँ नि संशोधन गर्नुको लागि यो तिगडम बाँच्यो भन्ने बहसलाई कसरी बुझ्ने? र सत्तापक्षकै बहस हेर्ने भने उहाँले गल्ती गरे, उहाँले राजीनामा दिनुपर्छ। अब यो दुईवटा पाटोलाई कसरी हेर्ने त र समाजवादीले यसलाई कसरी हेरेको छ? त्यसै गरी अर्को विषय, गम्भीर विषय बनिरहेको छ अहिले दण्डकालीन र 10 बजे जनयुद्धको बहस, यसलाई किन प्राथमिकता दिइएको छ? अब यसलाई जनयुद्ध भन्ने किन भन्ने विषयमा बढी संवाद चलिरहेको छ। अब त्यो 10 वर्ष जनयुद्ध हो कि होइन भन्ने प्रश्न गहन बन्न थालेको छ। एमाले प्रश्नमै भनिसकेको छ, हाम्रो दस्तावेजमा के छ भने यो हिंसा हो, युद्ध थिएन, यो सशस्त्र मात्रै हो, सशस्त्र युद्ध मात्रै हो, यो जनयुद्ध हुन सक्दैन भन्ने बहसलाई एकीकृत समाजवादीले कसरी हेरेको छ? लगायत समाजवादी पार्टीभित्रकै बहसलाई पनि आज हामी जोड्नेछौँ। समाजवादीले आफ्नो समितिहरू टुङ्ग्याइसकेको छ, यसका बावजुद पनि पार्टीभित्र केही विवादहरू देखि कि भन्ने एक खालको बहस पनि सुनिन थालेको छ। केही नेताहरू चाहिँ रुष्ट बनेका छन् भन्ने पनि बहस चल्न थालेको छ। अब यो बहसलाई कसरी लिने त आम जनताले, दर्शकले? आज हामी यी तीनवटा पाटोमा विशेष गरी संवाद गर्छौँ, सरकारको काम कारबाहीलाई पनि प्राथमिकता राख्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका सचिव पूर्व मन्त्रीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँलाई सचिव पदमा नियुक्त भएकोमा धन्यवाद, शुभकामना छ।
हस्, धन्यवाद।
अब संवाद जोड्नु चाहिने अहिले सदनमा चलिरहेको दोहोरी बहस, लडाइँ भनौँ, इन्दिरा राणा जो उपसभामुख हुनुहुन्छ, 1.5 वर्ष अगाडिको चाहिँ नि विषयले अहिले सत्ता पक्ष र प्रतिपक्षको बिचमा दोहोरी चलिरहेको छ। भलै यसमा चाहिँ कम एकीकृत समाजवादी बोलिरहेको छ, ठ्याक्कै तपाईँहरू कहाँनिर हो?
अब यस्तो छ, इन्दिरा राणाज्यूको अब उपसभामुखज्यूको केही केही कुराहरू पहिलेदेखि बाहिर आयो। खास गरेर केही व्यक्तिहरूलाई अमेरिका कुनै कार्यक्रममा भाग लिन जानको निम्ति उपसभामुखको लेटर प्याड प्रयोग भएर एम्बेसीमा सिफारिस गरियो भन्ने अब उहाँलाई एउटा चाहिँ आरोप छ। अब हाम्रो त भनाइ के थियो भने यदि त्यो सही अब के विषय, त्यो विषय चाहिँ ठिक हो कि होइन, अथवा चाहिँ उहाँ कमजोरी अथवा उहाँले चाहिँ त्यो गल्ती गरेको हो कि होइन भन्ने कुरो खोजी गर्नुपर्छ भन्ने पहिलेदेखि कुरा उठेको थियो। त्यसमा सम्भवतः केही खोजी पनि भयो होला र त्यो बाहिर आइसकेका छैन। यो मितिमा यसरी यो भएको हुँदाखेरि यो ऐनले अथवा यो चाहिँ कानुनले उहाँलाई चाहिँ यो चाहिँ अब अपराधै नभनौँ अथवा यो चाहिँ कमजोरी भएको, बदमासी भएको, केही भएको भन्ने कुरो त लेखिनु पर्थ्यो। तर अब प्रामाणिक रूपमा चाहिँ लेटर प्याड युज भएको, प्रयोग भएको देखिन्छ है, त्यसले गर्दाखेरि अहिले कुरा उठेको छ। अब त्यो पदको मान्छेहरूले त्यो खालको सिफारिसहरू गर्नु चाहिँ त कमजोरी हो, तर त्यो कमजोरीको कारणले अहिले पदबाटै चाहिँ अवकाश दिनुपर्छ, उहाँलाई हटाउनुपर्छ भन्ने कुरा कति हो, फेरि त्यो पनि आफ्नो ठाउँमा छ है। अब यस्ता कामहरू त हिजोको सबै हेऱ्यो भनेदेखि हुन त अब धेरै यस्ता खालका घटनाक्रमहरूले मान्छे अहिले चाहिँ मान्य भएको उप प्रधानमन्त्री भएका मान्छेहरू पनि अहिले पनि जेलमा छन्, चाहे भुटानी शरणार्थी कुरा होस्, चाहे ललिता निवासको कुरा होस्, छन् नि त मान्छेहरू। त्यस कारण चाहिँ अब यी सबै कुराहरू त हामीले धेरै अब त्यो निर्क्योल गर्नुपर्ने आवश्यकता छ। र अहिले अब जुन एकाएक आयो यो, जब उहाँ सत्तामै भएको बेलामा अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उहाँ उपसभामुख बन्नुभएको हो, सत्तामै भएको बेलामा कुरा उठ्यो त त्यसपछि फेरि सेलायो। अहिले उहाँबाट सत्ताबाट बाहिर निस्किएपछि कुरा किन उठ्यो, त्यहाँनिर एउटा प्रश्न छ। यदि कमजोर नै भएको भएदेखि, बदमासी नै भएको भएदेखि, अपराध नै हो भनेदेखि चाहिँ त्यति बेला पनि खोजी हुनु पर्थ्यो, खोजी भएन। त्यस कारण चाहिँ अहिले यो भित्र चाहिँ केही रहस्यहरू छ होला भन्ने पनि मान्छेले अनुमान गरेका छ, त्यो आफ्नो ठाउँमा छ। र अहिले तत्कालको कुरोमा चाहिँ के छ भनेदेखि त्यसको सत्य तथ्य नखोजिकन, त्यसका कतिपय विषयवस्तुहरूको लाई चाहिँ नकेलाइकन अहिले एकाएक उहाँलाई हटाउने कुरो चाहिँ ठिक हुन्न कि भन्ने हाम्रो भनाइ हो। र अर्को कुरा के छ भने अहिले त हामी सत्ता बाहिर छौँ, सत्ता पक्ष त छैनौँ, र सत्ता पक्ष पनि छैनौँ, सत्ता पक्ष मात्रै नभएको होइन कि हामीलाई सत्तामा रहेको भनौँ प्रधानमन्त्री रहेको पार्टी अथवा सत्तामा रहेको पार्टीले कुनै सरोकार पनि गरेको छैन। चाहे विधेयकहरू आउँदा होस्, चाहे अरू खालका संसदीय कामहरूमा सल्लाह गर्ने कुरा होस्, उहाँहरूको के छ भने दम्ब छ एउटा, हामी 165 दुईटा पार्टी मात्रै छौँ, अरू बाँकी रहेका पार्टी मिलाएर हामीले चाहिँ विश्वासको मत लिँदाखेरि 185 87 पुर्याएका छौँ। भनेपछि यो चाहिँ नेकपा एकीकृत समाजवादी 10 सिटको हो, प्रत्यक्ष रूपमा जितेर आएको, हुन त पार्लियामेन्टमा चौथो पार्टीको रूपमा छ, यसलाई कुनै सरकार राख्न पर्दैन भन्ने जस्तो व्यवहार विगतमा भएको छ। नेकपा माओवादी पनि 32 सिटको हो, त्यस कारण चाहिँ अब यो दुइटै गर्दाखेरि जम्मा 42 सिट हुन्छ, उनीहरूलाई धेरै सरकार राख्न पर्दैन भन्ने जस्तो खालको व्यवहार विगतमा देखिएको छ। यो सरकार बनेको 2 महिना पुगिसक्यो, 2 महिनाको बिचका व्यवहारहरू त्यस्तै देखिन्छन्। त्यो भएपछि हामीले अब चाहिँ कसलाई हटाउने, कसलाई राख्ने, कसलाई चाहिँ नियुक्ति गर्ने, यस विषयमा हामीसँग त कुनै सरकार पनि भएको छैन।
त्यसमा
वर्तमान सरकारले चाहिँ हामीलाई खोजी गरे पनि छैन, त्यो मान्यता दिए पनि छैन। भनेपछि हामी यसमा किन टाउको दुखाउने? हामीले त अब यसमा चाहिँ हामीलाई यो खालको खोजी नभइसकेपछि अब यस विषयमा हामी प्रवेश गरेका छैनौँ र चाहिँ प्रवेश गरे पनि अब माग पनि भएको छैन, त्यो खालको छलफल पनि भएको छैन। त्यस्तो खालको सिलसिला विगतदेखि मुलुक निर्माण गर्ने कुरामा होस् अथवा संसदीय फाँटका काममा केही चाहिँ सहमति गरेर अगाडि बढ्ने कुरामा होस्, यी सबै कुरामा इभन टिआरसीमा समेत हामीलाई चाहिँ कुनै खालको सरकार राखिएन भनेदेखि यो खालको भएपछि हामीले यो चाहिँ उपसभामुख हटाउने राख्ने कुरामा कुनै चासो दिएका छैनौँ। अहिले त हामी प्रतिपक्षमा छौँ, अब सरकारले ल्याएको बिलमा हामी चाहिँ विपक्षमा जान्छौँ, त्यति मात्रै कुरा।
तपाईँहरू प्रतिपक्षमा भए पनि मैले अघि पनि जोडेँ, तपाईँहरू केही मौन देखिनु भएको छ यो विषयमा थोरै।
मौन देखिएको होइन, हामीलाई खोजी नभएको, कुनै सरोकार नराखेको, आवश्यकता महसुस नभएको। तर हामी के भनेका छौँ भने मुलुक निर्माणको सवालमा आवश्यक पर्यो भनेदेखि अहिले चाहिँ राष्ट्रिय सहमतिको सरकारको पनि आवश्यकता छ। हिजो हामीले 46-47को जनआन्दोलन पनि संयुक्त रूपमा सबै पार्टी मिलेर बहुदलीय व्यवस्था ल्याएको हो। 62-63मा पनि सबै पार्टी मिलेर हामीले यो देशमा गणतन्त्र ल्याएको।
अब यो देशमा आवश्यकता के छ? एउटा मात्रै काम बाँकी छ, एउटा मात्रै एजेन्डा बाँकी छ, त्यो भनेको मुलुकको समृद्धि हो, मुलुकको अग्रगमन हो, मुलुकलाई एउटा चाहिँ विकसित मुलुकमा रूपान्तरण गर्ने कुरा हो। सुशासन कायम गर्दै हामी अब यो मुलुकलाई समृद्ध मुलुक बनाऊ। हामीले लिएको लक्ष्य भनेको समाजवादसम्म पुग्ने, त्यो पुग्नको निम्ति हामीले चाहिँ अब आफ्नो चाहिँ पूर्वाधार तयार गर्ने कुरोमा लागौँ भन्ने कुरो हाम्रो मान्यता हो। त्यसको निम्ति आवश्यकता पर्छ भनेदेखि सदनमा रहेका सबै राजनीतिक पार्टीहरू एक भएर अगाडि बढ्नुपर्छ र मुलुकलाई एउटा चाहिँ नयाँ दिशामा लैजानुपर्छ भन्ने हाम्रो मान्यता हो। तर त्यस्तो खालको यो सरकारले खोजेको छैन है।
त्यो अभ्यास देखिँदैन। थोरै यसै पाटो मैले तपाईँलाई सोधिहालेँ,
त्यस कारण चाहिँ मैले भन्न खोजेँ, त्यस कारण चाहिँ अहिले यो उपसभाको विषयमा हामीसँग कुनै राय परामर्श सरकार पक्षबाट भएको छैन र अहिले त हामी प्रतिपक्षमा छौँ, हामी त विपक्षमा जान्छौँ। सरकारले जे ऐन केही प्रस्ताव ल्याउँछ त्यसको विपक्षमा हुन्छौँ हामी।
यही पाटोमा सोधिहालेँ, तपाईँसँग सदनको राम्रो अनुभव छ, पटक पटक तपाईँ सदनमा पुग्नु भएको छ र पूर्व मन्त्री पनि हो, र अर्को पाटो अझ महत्त्वपूर्ण तपाईँको पाटो के हो भने तपाईँ कानुनमा राम्रो अध्ययन गरेको व्यक्तित्व पनि हो। यी सबै पाटो हेर्दाखेरि जसरी बहस चलिरहेको छ अहिले, आफू अनुकूलमा चाहिँ बहस भइरहेको छ अहिले सदनमा हेर्ने हो भने यो विषयलाई लिएर यो बहस कसरी अगाडि बढ्नु पर्थ्यो र जसरी आफू अनुकूलमा बहस हुँदैछ यो ठिक हो त भन्नुहोस् सदनमा?
एउटा कुरा के छ भने यो जुन खालको परिस्थिति छ नि, यसमा हामी आफ्नो अनुकूल गरिरहेछौँ कि मुलुक र जनताको विषयमा हामी धेरै चिन्तित भएको देखिँदैनौँ। हामी अहिले पुराना राजनीतिक पार्टी अलोकप्रिय हुनुमा पनि यही कारण छ। आज नयाँ पार्टीहरूको केही केही हामी चर्चा सुन्छौँ नि, बढी चाहिँ अब एकदमै लोकप्रियता एक खालको बतखुवाई हामी हल्ला सुन्छौँ नि, चाहे काठमाडौँ महानगरपालिकाको होस्, चाहे हिजो चाहिँ अब आज त त्यस्तो छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा होस्, एक खालको भने कारण के हो? हाम्रो कारण हो। कारण के हो? पुराना राजनीतिक पार्टीहरूले जुन खालको एउटा भूमिका निर्वाह गर्न पर्थ्यो हिजो, फेरि एउटा कुरा चाहिँ यो फेरि होइन नि, जे भाष्य तयार भएको छ यो देशमा केही पनि भएन, बहुदलीय व्यवस्था आएपछि गणतन्त्र आएपछि केही पनि भएन भन्ने कुरो पनि फेरि त्यो गलत हो। केही न केही त भएकै हो, तर जति हुनु पर्थ्यो त्यति हुन सकेन, त्यो ठाउँमा पुग्नु पर्थ्यो पुग्न हामी सकेनौँ। त्यस कारण चाहिँ हामीलाई अहिले एक खालको जनताबाट चाहिँ काममा ढिलासुस्ती गरेको, आफ्नो अनुकूल अलि बढी स्वार्थमा लागेको भन्ने आरोप चाहिँ छ। अब हामीले त्यसलाई चिर्नुपर्छ। एउटा हामीलाई के छुट छैन भने अब यो मुलुकको समृद्धिको निम्ति, यो मुलुकको अग्रगमनको निम्ति एउटा मात्रै त्यो चाहिँ अर्जुन दृष्टि भन्छ नि, अब एउटा मात्रै एजेन्डा हो, त्यो भनेको चाहिँ मुलुकको समृद्धि हो। त्यो बाटोमा नजाने छुट अब पुराना राजनीतिक पार्टीहरूलाई अहिले भएको सरकारलाई छैन, हामीलाई छैन। त्यस कारण त्यस बाटोमा जानै पर्छ, त्यसको निम्ति योजना बनाउनु पर्यो। र अहिले चाहिँ अब जुन खालका कतिपय समस्या आएका छन् त्यसको बारेमा सकिन्छ भनेदेखि राष्ट्रिय सहमतिबाट अगाडि बढौँ। कमी कमजोरी भएका कुराहरू, अपराध त देखियो उपसभामुखको लेटर प्याडमा अब हामीले सुन्दाखेरि त बाहिर मिडियाले त उहाँले पनि नचिनेका व्यक्तिहरू सिफारिस भयो भन्ने पनि आयो, त्यो त अपराधै हो त है।
त्यसो वाद विवाद प्रतियोगिता जस्तै देखिन्छ, यो किन त भन्न खोजे?
त्यस कारण चाहिँ तर त्यसको खोजी गर्नु पर्यो, त्यसलाई कुन हदसम्मको हामीले चाहिँ एउटा मापदण्ड तयार गर्ने।
तर सदनमा के देख्यो भने वाद विवाद प्रतियोगिता जस्तै देख्यो, सत्तापक्षले राजीनामा दिनैपर्छ, नभएपछि नि महाभियोगसम्मको चाहिँ संवाद चलिरहेको छ, होइन यो त ठुलै षड्यन्त्र भने चाहिँ नि प्रतिपक्षले गरेको संवाद यो त प्रतियोगिता जस्तै भएन भन्न खोजेँ कि विषयलाई ल्याएर
होइन यस्तो छ, यस्तो प्रतिवाद चाहिँ भएकै छ, नभएको होइन। र जसरी सरकारमा बसेको अब विगतकै सरकारको पनि कुरा गरौँ है, सबै सरकारको कुरा गर्दाखेरि जसरी मुलुकलाई अगाडि बढाउनुको निम्ति एजेन्डाहरू पास गर्नु पर्थ्यो, जनताका मुद्दाहरू उठाइनु पर्थ्यो, उठाएको चाहिँ छैन। त्यसमा चाहिँ कमी भएकै छ, कमी भएकै छ, एउटा त्यो विषय हो।
देखिँदैन।
तर के छ भनेदेखि एकातिर त्यो कमी भएको छ, त्यो पनि धेरै एकदम एक खालको चाहिँ जनताले चाहिँ आश गर्ने गरी अगाडि बढेको भएदेखि यस्ता कुराहरू गौण हुन्थे, यसमा केही फरक पर्थेन। त्यस कारण चाहिँ अब के हो भने सदनमा वाद विवाद छ, त्यो मात्रै अरू विषयमा पनि छ, कतिपय यस्ता इस्युहरूमा छ। त्यस कारण चाहिँ यी सबै कुराको निम्ति अब एउटा त सहमतिको कुरा हो। अब यदि बदमासी भएको, अपराधजन्य कतिपय यस्ता गतिविधि भएका हुन् भने सजाय चाहिँ पाउनुपर्छ, तर त्यसको विधि छ।
तपाईँले यो भन्दै गर्दाखेरि
एउटा विधि चाहिँ अब हो, अब सदनमा दुई तिहाई, सुन्नुहोस्, दुई तिहाई मत कायम गर्न सक्यो भनेदेखि अब महाभियोग प्रस्ताव पास गरेर हटाउन सकिन्छ, सभामुखलाई सकिन्छ, उपसभामुखलाई सकिन्छ, महाप्रधानमन्त्री सकिन्छ। अब त्यहाँ त प्रधानमन्त्री त अब विश्वासको मतले नै जान्छ, राष्ट्रपतिलाई हटाउन सकिन्छ, छ नि त त्यो बाटो हो, प्रधान न्यायाधीशलाई महाभियोग लगाउन सकिन्छ। तर त्यो के हो भन्दाखेरि चाहिँ इस्यु हेरेर अनि समय पनि हेरेर त्यो कुरा हुन्छ। तर अपराध गरेकालाई क्षम्य चाहिँ गर्न हुँदैन। त्यही हामी धेरै क्षम्य दिएको भएर पनि यो खालको हामीप्रति जनता निराश भएको र चाहिँ हामीप्रति चाहिँ प्रश्नवाचक चिन्ह खडा भएको। तर यो इस्युमा के हो भन्दाखेरि अहिलेसम्म हामीलाई कुनै सरोकार गरिएको छैन। हामी त प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ।
मैले सुरुदेखि नै तपाईँ मध्यस्थ भन्नुभएको छ, अहिले तटस्थ भन्नुभएको छ तपाईँहरू।
अहिले चाहिँ अब अहिले सुन्नुहोस्, अब त्यस कारण चाहिँ अब के देखिन्छ भन्दाखेरि सत्ता पक्षले 2/3 मत पुर्याउने गरी यो कदम चालेको लाग्छ। अब भनेपछि हिजो हामीलाई विश्वासको मत लिँदाखेरि पनि सरकार गरिएन, खोजिएन, मत दिनुहोस् पनि भनिएन। रोस्टमबाट ल अब तपाईँहरू सब हुन्छ मलाई मत दिनुहोस् है भन्नुभयो प्रधानमन्त्रीज्यूले, केपी शर्मा ओलीले। तर विगतदेखि हाम्रो अनुभव छ, हामी टेबल टक गरेर विषयवस्तुमा प्रवेश गरेर एजेन्डा बनाएर त्यसपछि हामीले चाहिँ विश्वासको मत दिन नदिने कुराहरूमा यी सबै कुरामा हामी लागेका छौँ। तपाईँले कुरै गर्नुभयो भने 2079 साल पुस 10 गते बनेको सरकार केपी ओली र पुष्पकमल दाहालको जुन खालको चाहिँ समझदारी कायम भयो, गठबन्धन भयो, त्यसपछि बनेको थियो। त्यो पुस 26 गते आउँदा नआउँदै हामीले विश्वासको मत दियौँ, उहाँहरूले संवाद गर्नुभयो, माग राख्नुभयो, एजेन्डा बाइज जानुभयो, हामीले दियौँ भोट। तर अहिलेको सरकारले मागेन, दिएनौँ। त्यस कारण चाहिँ अहिले पनि यसको विषयमा अब धेरै छलफल नगरौँ। उपसभाको विषयमा पनि अहिलेसम्म हामीसँग केही कुरा भएको छैन। हामी प्रतिपक्षमा छौँ, हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
म यसरी नै सोध्दैछु तपाईँले, जसरी चाहिँ राजसभाका चाहिँ सभापतिले बोलेको एउटा संवाद, यदि उपसभामुखलाई हटाइयो भने आत्मघाती हुन्छ सत्तापक्षले भनेर पनि संवाद दिनुभएको छ, यसलाई कसरी बुझ्ने त्यसो भए?
अब त्यसमा चाहिँ मैले धेरै कुरा गर्दिनँ, किन भन्दाखेरि चाहिँ अब अहिले के छ भनेदेखि तपाईँहरूलाई अब म यो चाहिँ टेलिभिजनबाट भन्नुपर्ने आवश्यकता छैन।
यो संवाद ठिक हो त भन्नु खोजेँ मात्र मैले।
अहिले ठुलो डङ्का पिटेर एकदम ठुलो एउटा चाहिँ प्रोपागन्डाका साथ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सामेल भएको हो, चुनाव जितेको हो, जनताले विश्वास गरेका हुन्। तर त्यो विश्वास कायम भएको देखिन्न। विगतका घटनाहरू व्यक्तिगत रूपमा चाहिँ त्यो पार्टीभित्रका मान्छेले गरेका गतिविधिको कारणले र जनतामा चाहिँ एक खालको भ्रम उहाँहरूले छरेको कारणले गर्दाखेरि चाहिँ जनता चाहिँ दिग्भ्रमित पनि भए, साँच्चै यो अब पुराना पार्टीभन्दा नयाँ पार्टी हो कि भन्ने खालको पनि पर्यो। तर चाहिँ घटनाक्रमहरूले उहाँहरूले गरेका गतिविधिको कारणले यी सबै कुराहरूले चाहिँ उहाँहरूको गतिविधिमा चाहिँ प्रश्न गर्ने ठाउँ चाहिँ धेरै आयो। पुराना राजनीतिक पार्टीभन्दा पनि कतिपय कुराहरूमा चाहिँ अझै बढी कमजोरी भएको पनि देखिएको छ। यदि चाहिँ साँच्चै हो भने खोजी त हुँदैछ, छानबिन त हुँदैछ, चाहे सहकारीको होस्, चाहे अरू खालका चाहिँ गतिविधिका कुरा हुन्, चाहे यही चाहिँ अब आफ्नो लेटर प्याड प्रयोग गरेर मान्छे विदेश पठाउने कुरा होस्, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूको विषयमा यी सबै प्रश्नवाचक चिन्ह खडा भएको छ। जनताले बिस्तारै के हो भनेर चाहिँ खोजी पनि गरिरहेका छन्। त्यस कारण चाहिँ आत्मघाती हुन्छ, ठिक हुन्छ, बेठिक हुन्छ भन्ने कुरा चाहिँ अहिले मैले उहाँले गरेको कुराले मात्रै सबै कुरा मैले विश्वास गर्न सक्दिनँ। किन हामीले जे देखाएको थियौँ, जे सोचेका थियौँ, हामी त के सोचेका थियौँ, ठिक छ मुलुक बन्छ भनेदेखि कसैले जिम्मा लियोस्, काम गरोस्, त्यसमा चाहिँ हामी सहयोग गर्ने भन्ने पनि थियो। तर त्यो पनि देखिएन त। उहाँ गृहमन्त्री हुँदाखेरिकै कुरा पनि कतिपय रवि लामिछानेजीकै गृहमन्त्री हुँदाखेरिका कतिपय विवादास्पद निर्णय पनि देखियो, चाहे त्यो राष्ट्रिय परिचय पत्रको कुरा होस्, चाहे सरुवाको कुरा होस्, सिआइबीमा चाहिँ आफ्नो चाहिँ मान्छे अनुकूल ल्याउने कुरादेखि लिएर सबै कुरा त विवाद त ल्यायो त। त्यस कारण चाहिँ मैले अब त्यसलाई उहाँले बोलेको कुरालाई धेरै चर्चा गर्न चाहन्न है।
त्यसो यसै अर्को पाटोमा एउटा प्रश्न गरिहाल्नु
त्यस कारण चाहिँ मैले अब के हो भने मात्रै के छ भने म त एउटा कुरामा जहिले पनि तपाईँहरूको टेलिभिजनमा पनि म बोल्ने गर्छु, यदि हामी जनप्रतिनिधि बन्ने, हामी साँच्चै एउटा मुलुकको चाहिँ बागडोर सम्हाल्ने चाहना राखेका हौँ भनेदेखि मुलुकको हितमा हुनुपर्छ र जनताका मुद्दाहरू उठाइनुपर्छ, त्यो पक्षमा उभिनुपर्छ।
त्यो देखिएन, म थोरै
देखिएन त्यो चाहिँ कतिपय कुरा कमजोरी भएको छ। मैले भने नि पुरानो राजनीतिक पार्टी पनि म कुरा गरेँ, नयाँ राजनीतिक पार्टीको पनि यही हालत देखियो, त्यही भएर जनता निराश छन्।
अब वर्तमान सरकारको कुरा गर्ने हो भने फेसबुकमा लेखेकै भरमा, गाली गरेकै भरमा र कुनै ठाउँमा चाहिँ विरोध गरेकै भरमा चाहिँ छानी छानी खोजी खोजी चाहिँ पक्राउ गरियो। त्यसमा नेताहरूले त कैयौँ पटक चाहिँ गरेका बाचा अहिलेसम्म पुरा गर्न सक्नु भएको छैन। नेताले जे बोल्दा नि हुने, जे गर्दा नि हुने, अनि बोलेकै भरमा चाहिँ पक्राउ गर्नु त सुरु गर्यो नि त हेर्दाखेरि त भन्नु खोज्या। अनि यो आशंका तपाईँहरूले पनि गर्नुभएको छ, प्रतिपक्षले पनि गर्नुभएको छ। यदि चाहिँ नि यो घटनाक्रम बढ्दै जाने हो भने, दुई तिहाईको चाहिँ दम्ब हुँदै जाने हो भने, अघि तपाईँले पनि जोड्नुभयो, यो घटनाक्रम पनि देखि हेर्दाखेरि काहीँ कतै चाहिँ अहिले पनि यो सभामुखलाई हटाएर आफ्नो संवैधानिक अङ्गमा चाहिँ बहुमत बढाएर चाहिँ नि यी घटनाक्रम बढ्ने हुन् कि भन्ने एक खालको चाहिँ त्यो केही घटनाले पनि देखाउनु सुरु गरेको छ। र ती घटनाक्रम तपाईँले हेर्दाखेरि तपाईँले कसरी हेर्नु भएको छ यी घटनाक्रमलाई?
होइन, यसमा त यस्तो छ, अब सरकारमा सामेल आफ्नो चाहिँ वर्चस्व कायम गर्न संवैधानिक अङ्गदेखि लिएर अरू ठाउँमा आफ्नो बहुमत पुर्याउने कुरामा त एक खालले सरकार लाग्ने स्वाभाविक कुरा हो।
कामको एउटा व्यवस्थापनलाई र चाहिँ अब यसलाई एकदम साँच्चै परिष्कृत ढङ्गले अगाडि बढाउने र चाहिँ देश र जनताको निम्ति काम गर्ने हिसाबले त्यसमा केही भन्नु पर्दैन, स्वाभाविक मान्नुपर्छ।
स्वाभाविक मान्नु भएको छ त्यसो तपाईँले।
तर के छ भने अहिले कतिपय कुराहरू अत्यन्तै नियतवश गरिएका कारणले गर्दाखेरि चाहिँ शङ्का गर्ने ठाउँ छ। यतापट्टि चाहिँ सरकारले जुन एउटा चाहिँ बाटो लिनुपर्ने, जुन स्टेप चाल्नुपर्ने हो मुलुक र जनताको हितमा, त्यो खालका कार्यक्रम देखिया छैन। तर एकतिर चाहिँ के देखिन्छ, प्रतिशोधको भावना, अलिकति आफू अब चाहिँ सबै कुरामा चाहिँ अनुकूल बनाउने गरी चाहिँ आफ्ना चाहिँ कतिपय निकायहरूलाई चाहिँ बहुमत र आफू बलियो बन्नको निम्ति गरेको देख्दाखेरि चाहिँ मान्छेले त्यति मन पराएको छैन, त्यो मात्रै कुरा हो। त्यस कारण चाहिँ अब मैले यस विषयमा अब धेरै चर्चा गर्न चाहिँ चाहन्न कि चाहिँ अब उपसभामुखको विषयमा अब हामी त अहिले प्रतिपक्षमा छौँ, हामी प्रतिपक्षको भूमिका खेल्छौँ। अब त्यो खालको प्रस्ताव पनि आएको छैन हामीलाई है, अब सल्लाह गरौँ भन्ने कुरो पनि आएको छैन। बरु चाहिँ पटक पटकका अभिव्यक्तिहरूबाट चाहिँ हाम्रो जस्तो पार्टीलाई चाहिँ उपेक्षा गरेको देखिन्छ, त्यो चाहिँ बेठिक हो है। मुलुकको हितको निम्ति चाहिँ कसैलाई उपेक्षा गरेर मुलुक बन्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यस कारण चाहिँ अब यसमा सरकार पक्षबाट पनि धेरै सोच्नुपर्छ। यदि चाहिँ साँच्चै मुलुकको हितमा हामीले काम गर्ने हो भनेदेखि अहिले चाहिँ धेरै सहमतिका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यसमा चाहिँ सरकारले सोचोस् भन्ने मात्रै हाम्रो अनुरोध हो।
यी सबै काम चाहिँ नि संविधान संशोधन गर्नको लागि चाहिँ नि काङ्ग्रेस एमाले चाहिँ नि पहल गरिरहेका हुन्, आफ्नो बाटो चाहिँ बनाइरहेका हुन् भन्ने पनि बहस छ। त्यसबाट चाहिँ नि माओवादी तर्सेको देखिन्छ हेर्दाखेरि तपाईँहरू पनि अलिअलि तर्सिनु भएको छ कि भन्ने पनि रहन्छ।
होइन, हामी तर्सेका छैनौँ। संविधान संशोधनको कुरा गर्नुभएको छ होइन, भन्नुभयो तपाईँले मुलुक निर्माण गर्ने पर्ने कुरा भयो।
राष्ट्रिय स्वतन्त्र पार्टी
अब म कानुनको पनि विद्यार्थी हो र संविधान बनाउँदाखेरि म संविधान सभाको पनि सदस्य हो र संसारमा हेर्नुभयो भनेदेखि कुनै पनि संविधान संशोधन नभएको तपाईँ पाउनुहुन्न। यो कुनै धार्मिक ग्रन्थ जस्तो एकदम अकाट्य लेखिएपछि लेखियो लेखियो भन्ने कुरा। तर हाम्रो एउटा दुईवटा कुरा छ। हाम्रो प्रस्तावनामा रहेको हामी समाजवासन पुग्ने जे लक्ष्य हो त्यो चाहिँ परिवर्तन हुँदैन त्यो, किनभने हामीले प्रस्तावनामा त्यो खालको चाहिँ गरेका छौँ र त्यसको सहमतिका साथ गरेका छौँ।
अहिलेको बहस पनि यहीँ जोडेको होइन त।
मुलुकको समृद्धिको निम्ति, मुलुकको अग्रगमनको निम्ति, मुलुकलाई विकसित मुलुक बनाउँदै हामी समाजवासन पुग्ने लक्ष्य चाहिँ हाम्रो प्रमुख हो, त्यो चाहिँ परिवर्तन हुँदैन। त्योदेखि बाहेकका कतिपय कुराहरू छन्, तिनलाई चाहिँ हामीले चाहिँ केही संशोधन गर्नुपर्ने आवश्यकता पनि छ र समयअनुसार चाहिँ ती सबै कुराहरू चाहे ऐन कानुन हुन् चाहे चाहिँ संविधान होस्, कतिपय कुरा परिवर्तन हुन्छ। अब अहिले चाहिँ के छ भने अब तपाईँलाई म भन्छु, अहिले संविधान संशोधनको उहाँहरूको 7वटा एजेन्डामा 7वटा चाहिँ बुँदा जुन सहमतिको बुँदा भयो, त्यो चाहिँ गएको असारको 17 गते जस्तो लाग्छ मलाई, 17-18 गतेतिर, हजुर राति 17-18 गतेतिर कति राति 12-1 बजे भन्ने छ, त्यो 2 दिनको कता अगाडि पछाडि थाहा छैन।
तपाईँहरूलाई आपत्ति छैन? राति भएको कुरा हो यो, राति।
त्यो बेलामा सहमति हुँदाखेरि 7 बुँदेमा संविधान संशोधन कुरा पनि राखिएको छ। तर हामीलाई झसक्क सुन्दाखेरि के थियो भने कतै यो सत्ता परिवर्तनको निम्ति मात्रै संविधान संशोधनको कुरा लिएर आएर मेन फोकस डाइभर्ट गर्ने चाहिँ एउटा एजेन्डा बन्ने, एउटा चाहिँ बुँदा बन्ने, तर त्यसतर्फ ध्यान नदिने हो कि त्यसको निम्ति त अलिकति राष्ट्रिय सहमतिको र चाहिँ एक खालको अलि ठुलो सङ्ख्याको चाहिँ संसदले चाहिँ निर्णय गर्नुपर्ने आवश्यकता हुन्छ भन्ने चाहिँ लागेको थियो। अहिले हेर्दाखेरि के देखिन्छ भनेदेखि चाहिँ अरू विपक्षमा रहेका अथवा चाहिँ प्रतिपक्षमा रहेका राजनीतिक पार्टीहरूसँग कुनै सरोकार नगर्दाखेरि कतै यो चाहिँ केवल फन्डाको रूपमा केवल प्रचार गरेर जनतालाई दिमाग डाइभर्ट गर्ने खालको मात्रै बनाएको हो कि भन्ने शङ्का चाहिँ उब्जिया छ है अहिले चाहिँ। किनखेरि हामीसँग त कुनै सरकार छैन त्यस विषयमा संविधान संशोधनको निम्ति। अब त्यसमा अझै कुरा गर्नुहुन्छ भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको कुरा गर्नुभयो भने हिजो अन्तरिम संविधान बनाउँदाखेरि पनि उहाँलाई नै प्रमुख बनाइएको थियो र उहाँलाई जिम्मा दिएको थियो। निर्मल लामाजी भए पनि अब त्यसमा अरू कोही सदस्य भएको भए पनि उहाँलाई जिम्मा दिएको थियो। जब चाहिँ 64 सालमा संविधान सभाको निर्वाचन भयो, त्यो सबै संविधान सभाको निर्वाचन हुँदाखेरि उहाँले संविधान सभामा नेकपा माओवादीसँग पराजित हुनुभयो। अनि भइसकेपछि 2065-66 सालमा आएर के भयो, अब संविधान बनाउनु त माधव नेपालको आवश्यकता पर्छ भनेर माधव नेपाललाई हारेको मान्छेलाई पनि अनुरोध गरेर उहाँले मान्नुभएको थिएन, म संविधान सभाको सदस्य, म हारिसकेको, म बन्दिनँ भन्नुभएको थियो। तर गिरिजाप्रसाद कोइराला त्यति बेलाको प्रधानमन्त्री, त्यति बेलाको चाहिँ अब प्रमुख बनेको चाहिँ हाम्रो नेकपा माओवादी केन्द्रको चाहिँ पुष्पकमल दाहालहरू पटक पटक उहाँले अनुरोध गरेर र नेकपा एमाले पनि निर्णय गर्यो तपाईँ गएर संविधान सभाको सदस्य बन्नुपर्छ भनेपछि उहाँ बल्ल जानुभएको हो। गइसकेपछि संवैधानिक समितिको चाहिँ प्रमुख बन्नुभएको थियो। यसरी संविधान बनेको थियो।
पछि उहाँलाई प्रधानमन्त्री पनि बन्न पर्ने आवश्यकता महसुस भएर प्रधानमन्त्री पनि बनाइयो 66 सालको जेठ महिनामा। भनेपछि यो चाहिँ माधव नेपालको पनि संविधान बनाउने कुरोमा हितदेखिकै, चाहे तपाईँ चाहिँ शान्ति के अरे चाहिँ शान्ति चाहिँ सम्झौता कुरा होस्, उहाँले चाहिँ नेकपा माओवादीसँग सिलगढीदेखि लखनऊ हुँदै दिल्लीसम्मको वार्ता उहाँले नै गर्नुभएको थियो गोप्य रूपमा।
ठुलो योगदान छ,
त्यो 62 सालमा आएर त्यो चाहिँ 62-63 जनआन्दोलनपछि त्यो चाहिँ एउटा रूप लियो, तर सुरुवात चाहिँ उहाँले 54-55 सालदेखि गर्नुभएको थियो। त्यो व्यक्ति हो माधव कुमार नेपाल। तर उहाँको पार्टीप्रति उहाँप्रति चाहिँ कुनै खालको चासो देखाएको देखिने संविधानसँग सम्बन्धित विषयमा। भनेपछि यो के छ थाहा छैन, तर हामी के भन्छौँ भन्दाखेरि चाहिँ केही केही आवश्यकता छ संविधान संशोधन गर्नुपर्ने। त्यो यत्तिकै हुँदैन, ठुलो तयारीका साथ गर्नु पनि पर्छ, फेरि यत्तिकै गरेर हुँदैन, सहमतिका साथ गर्नुपर्छ।
सबैको बिचमा सहमति हुनु पर्यो,
भोलि गएर त्यही विषय चाहिँ एउटा चाहिँ आन्दोलनको एउटा चाहिँ विद्रोहको विषय बन्न सक्छ। त्यस कारण चाहिँ संविधान संशोधन गर्दाखेरि पनि हामीले एक खालको चाहिँ परिस्थिति निर्माण गरेर अनि यी सबै भएका समस्याहरूलाई हामी एउटा डालोमा राखेर छलफल गरेर टुङ्गो लगाएर संविधान संशोधन गर्नुपर्छ।
जनताको हितमा हुनुपर्छ।
त्यस कारण चाहिँ तर एउटा कुरा के छ भने अहिलेसम्म हामीलाई कुनै खालको यही उपसभामुखको होस् कि संविधान संशोधनको कुरा होस् कि अरू खालको ऐन कानुन बनाउँदाखेरि चाहिँ सरसल्लाह गर्ने कुरा होस्, गरिएको चाहिँ छैन वर्तमान सरकारले।
अब अर्को पार्टमा अब अर्को पार्टमा संवाद होइन, तपाईँले यो पनि हाम्रो विषयको चासो विषय नै भन्नुहुन्छ होला मेरो विचारले। मैले तपाईँलाई सोध्नुभन्दा पहिले नै सोधिहालेँ, तर यसका बाद तपाईँलाई सोध्दैछु मैले। यो संवादको खासै सार्थकता पनि छैन हेर्दाखेरि, निर्थक शब्द हुनु अहिलेको लागि, वर्तमान अवस्थाको लागि। अब यो 10 वर्षलाई जनयुद्ध भन्ने कि, अब एमाले त भनिसक्यो हिंसात्मक युद्ध थियो, त्यो युद्ध नै होइन, जनयुद्ध हुनै सक्दैन भने चाहिँ जुन खालको बहस अहिले जुन आवश्यक पनि खासै थिएन हेर्दाखेरि सदनमा हुनुपर्थ्यो बहस, अहिलेको आवश्यकता पनि होइन। तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
खगनजी, एउटा कुरा म गरौँ, यस्ता विषयमा हामी धेरै समय खर्च गर्नुपर्ने आवश्यकता छैन। हामीले 62-63 को जनआन्दोलनबाट यो देशमा गणतन्त्र ल्यायौँ है, मात्र सुन्नु न है, त्यसपछि बृहत शान्ति सम्झौता भनेका छौँ है।
त्यो त मात्र भइसक्यो थियो यो
त्यो सम्झौताबाट हामीले सबै कुरा टुङ्ग्याएर त्यसलाई जनयुद्ध भन्ने कि त्यसलाई के अरे चाहिँ के भन्नु हो शब्द एउटा सशस्त्र द्वन्द्व भन्ने कि हिंसा भन्ने कि, यी सबै कुरा टुङ्गिएको विषय हो।
सशस्त्र द्वन्द्व भन्नुभयो, हिंसा भन्ने,
त्यसको सँगसँगै अहिले हामी टिआरसी पास गरेका छौँ। त्यो एउटा इस्यु बनाएर त्यसै विषयमा बोल्ने विषयवस्तु बनाएर अब बनाउनु पर्ने आवश्यकता छैन। हेर्नुहोस्, त्यस कारण चाहिँ म त भन्छु अब अहिले चाहिँ दिनुभयो, जवाफ पनि दिइसक्नुभयो हाम्रो सभामुखले, जवाफ पनि हिजो आइसकेको छ, हटाउन सकिँदैन भन्ने कुरो चाहिँ यो चाहिँ यो शब्द असंसदीय होइन भन्ने पनि भनिसक्नु भएको छ।
सदन नै अवरुद्ध भइसक्यो। तपाईँले हेर्नुभयो नि, सदन अवरुद्ध, हटाउन सकिँदैन भन्नु।
यो त प्र्याक्टिस हामीले पहिले गरिसकेका थियौँ, अहिले आउनुपर्ने आवश्यकता छैन। पास्ट is past, बितिसक्यो। अब त्यसकै जगमा टेकेर हामीले यो देशमा गणतन्त्र पनि ल्याइसक्यौँ। हामीले चाहिँ बृहत शान्ति सम्झौता अनि त्यसपछि हामीले 62-63को जनआन्दोलनबाट ल्याइसक्यौँ भनेपछि अब त्यसमा अल्मलिने होइन। एउटा शब्दमा अल्मलिएर हाम्रो चाहिँ लक्ष्य र उद्देश्य चाहिँ कहाँ पुग्नु पर्नेछ, हाम्रो दायित्व के हो, हाम्रो जिम्मेवारी के हो, हामीले कर्तव्य बोध गर्नुपर्ने केमा छ भन्ने कुरो त्यो छैन। अनि एउटा शब्दमा चाहिँ हामी अल्मलिने चाहिँ होइन। त्यस कारण चाहिँ यस विषयमा धेरै छलफल गर्न पर्दैन, आवश्यकता छैन। त्यो सदनले एक खालको चाहिँ त्यसको चाहिँ टुङ्गो पनि लगाइसकेको छ शब्दको विषयमा, हिजो मात्रै सभामुखले पढेर सुनाउनु भएको छ भनेपछि त्यस विषयमा चाहिँ हामी अब छलफल नगरौँ र मेरो त अनुरोध अरूले पनि नगर्नुहोस् भन्ने छ। अब यसमा आवश्यकतै छैन, काम गरौँ। अब अहिले पनि अब चाहिँ 52 साल फागुन 1 गतेदेखि चाहिँ जनयुद्ध सुरु भएको, त्यस कारण चाहिँ जनयुद्धमा फल्ना फल्ना मारिए, फल्ना फल्नाको अहिले पनि घरवास विहीन भएको छ भन्दै त्यसै त कोट्याउँदै अनि हामीले मूल एजेन्डा कता छ मुलुक निर्माणको त्यतातिर नजाने।
मैले सुरुमा जोडिसकेँ उद्देश्य त
अनि त्यसपछि त्यस कारण चाहिँ याद भयो।
जनताले त याद गर्नु पनि चाहँदैन, तर तपाईँले याद गराइदिनु भयो त प्रश्न यहाँनिर हो नि त भन्नु।
त्यस कारण चाहिँ अब त्यसमा चाहिँ अब खगनजीलाई मेरो अनुरोध के छ भने यस्ता कुरामा हामी पछि नलागौँ। अब बरु चाहिँ मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ, जनता एक खालको निराश छन्। अब हुन त मैले अहिले पनि भने यो देशमा केही पनि छैन, केही हुँदैन भन्ने खालको कुरा छ, त्यो चाहिँ होइन। यो देशमा धेरै सम्भावना छ। आज तपाईँले सञ्चित रकम मात्रै हेर्नुभयो भने धन्नै धन्नै चाहिँ 26-27 खर्ब रुपियाँ डलर समेत 20-22 खरब चाहिँ डलर छ हाम्रो चाहिँ वैदेशिक मुद्रा छ। त्यसको सँगसँगै कमर्सियल ब्याङ्क र चाहिँ राष्ट्र ब्याङ्कको नेपालको ढुकुटीमा धन्नै 8 खरब रुपियाँ चाहिँ यसै सञ्चित भएर बसेको छ, खर्च हुन सकेका छैन। त्यसलाई चाहिँ परिचालन गर्ने, त्यसको व्यवस्थापन गर्न सक्यो भनेदेखि हामीले चाहिँ त्यसबाट उत्पादन बढाउन सक्छौँ, मुलुकको अर्थतन्त्र सुदृढ गर्न सक्छौँ। त्यहाँतिर जानुपर्ने जरुरी छ।
अब त प्रत्येक मान्यज्यूहरूले, प्रत्येक सांसदले, प्रत्येक मन्त्रीले, प्रत्येक राजनीतिक पार्टीका नेताहरूले अब मुलुक यसरी निर्माण गर्ने भन्ने कुरा आफ्नो भिजन दिनुपर्छ त्यो चाहिँ संसदमा।
यो त भएन नि त भन्नु खोजेँ।
त्यस कारण चाहिँ अब यस्ता कुरामा अल्मलिने होइन। अब देश कसरी बनाउने प्रत्येक सांसदले अब आफ्नो यो तरिकाले अगाडि बढ्यो भनेदेखि मुलुकले समृद्धिको बाटो लिन्छ भनेर चाहिँ भिजन दिन सक्नु पर्यो। प्रत्येक कर्मचारीले कम्तीमा 2 घन्टा यो देश बनाउनको निम्ति मेरो यो योगदान यस्तो गरी जानुपर्छ भनेर चाहिँ सोचेर त्यो कार्यक्रम ल्याउन सक्नु पर्यो। संसारमा हेर्नुभयो भने ब्युरोक्रेसीबाट चाहिँ कार्यक्रम तय हुन्छ, त्यसको लागू गर्ने कुरा र त्यसलाई परिमार्जन गर्ने कुरा चाहिँ राजनेताले गर्छ, अनि त्यसपछि देश निर्माण हुन्छ। तपाईँले चाहे महाथिर मोहम्मदले चाहिँ मलेसियाको चाहिँ विकास गरेको कुरा होस्, चाहे 78-79 सालमा चाहिँ दक्षिण कोरियाको चाहिँ पार्किङ चुले ल्याएको कार्यक्रमको कुरा होस्, चाहे त्यो चाहिँ ली क्वान युले सिङ्गापुर बनाउँदाखेरि ल्याएको प्रोग्रामको कुरा होस्, योजनाको कुरा होस्, चाहे देङ सियाओपिङले चाइनामा 1980 85 85 88मा गरेको चाहिँ त्यो चाहिँ परिवर्तनको कुरा होस्, यी सबै कुरामा चाहिँ के देखिन्छ, स्थायी सरकार भनेको चाहिँ कर्मचारी हुन्। त्यो स्थायी सरकारले एउटा चाहिँ प्लान गर्ने, त्यसको निम्ति परिमार्जन गर्दै राजनेताहरूले, राजनीतिज्ञहरूले त्यसलाई चाहिँ लागू गर्ने, यो कामको निम्ति हामी लाग्न पर्ने आवश्यकता छ। त्यस कारण त अब यो कुरो त अरू कुरा होइन, प्रत्येक मेरो त अनुरोध छ सबैलाई, म त अब चाहिँ अलि निराश पनि छु, किनकि चाहिँ धन्नै 28 वर्ष सांसद भएँ, मन्त्री भएँ, संविधान सभाको सदस्य भएँ, पार्टीमा पनि म आफ्नो एउटा चाहिँ जिम्मेवारी लिइराखेको छु। तर मुलुक बनाउनुको निम्ति धेरैको, अब म सबै त भन्दिनँ, धेरैको चिन्ता देखिँदैन। त्यस सम्बन्धमा थोरै कुनै खालको चाहिँ खोज गरेको देखिँदैन। अझै मेरो त चाहिँ पुराना हाम्रा चाहिँ सचिवहरू बनेका ब्युरोक्राट्स, महासचिव के अरे चाहिँ मुख्य सचिव बनेकाहरूसँग मेरो चाहिँ एकदम आपत्ति र चाहिँ उहाँहरूसँग चाहिँ गुनासो पनि छ। आफूले योजना आयोगमा बसेर चाहिँ 8 वर्ष 10 वर्षसम्म त्यहाँको प्रमुख भएर पनि उहाँहरू कर्मचारीको हैसियतले काम गर्नुभयो, त्यसपछि सचिव बन्नुभयो, ती मुख्य सचिव पनि बन्नुभयो। अहिले के भन्नुहुन्छ, यो देशमा के कसैले केही गरेन भन्नुहुन्छ। आफ्नो समयमा अनि त्यो लाइन तयार गर्न सकिन्थेन। केवल चाहिँ अब त्यो मन्त्री र चाहिँ सांसदहरूको राजनीतिज्ञहरूको चाकरी गरेर पद मात्रै लिने कुरा ठुलो कुरा हो, उहाँहरूलाई त्यो भन्ने अधिकारै छैन। हिजोको ब्युरोक्राट्सबाट प्रमुख भूमिका निर्वाह गरेका कुनै पनि सचिव, मुख्य सचिवहरूलाई उहाँहरूलाई यो देशमा केही भएन, कसैले केही गरेन भन्ने अधिकार छैन। हेर्नुहोस् है, त्यस कारण चाहिँ चाहे त्यो ब्युरोक्रेसीको पार्टबाट होस्, अब त्यसको सँगसँगै फेरि राजनीतिज्ञहरूको पनि त्यस्तै भूमिका छ फेरि राजनेताहरूको पनि।
तपाईँले भनेको पार्टमा त्यसमा मैले तपाईँले भनेको पार्टमा प्रश्न गर्छु अब। तपाईँकोबाट प्रश्न गर्ने मैले तपाईँको पार्टमा गरेँ, ठिक छ। तपाईँले भनेको कुरामा यदि सकारात्मक कुरा गरौँ भने त्यो ढङ्ग पनि नेताहरूले सांसदले देखाइदिनु पऱ्यो। केही दिन अगाडि मात्रै तिज नेपालमा सम्पन्न भयो। तिजकै कुरा गर्ने हो भने यो सदनमा बहस हुनुपर्ने विषय, तर हामी बहस त्यही द्वन्द्वको विषय कुरा गर्दै थियौँ, त्यही उपसभाको कुरा गर्दै थियौँ, तिज एकातिर तरिदिएको थियो। यो तिजकै बारेमा कुरा गर्ने हो भने साँच्चीकै तिज एउटा चाहिँ महत्त्वपूर्ण पार्ट हो हाम्रो जीवन पद्धतिको, जसमा यसलाई हामी यसरी पनि व्याख्या गर्न सक्थ्यौँ कि यो महिला सशक्तिकरण पनि हो। किनकि हरेक छोरी चेलीले चाहिँ आफ्नो चाहिँ माइती घरमा आएर जमघट भएर चाहिँ नि आफ्नो घरको व्यथा पीडा पनि गीतको माध्यममा, त्यो पनि गीतको माध्यममा चिटिक्क भएर रातो साडीमा चाहिँ पहिरन लगाएर चाहिँ आफ्नो कुराहरू सेयर गर्ने भन्ने विशेष दिन थियो नि, हामीले व्याख्या गरेको अहिले सदनमा। यो महिला सशक्तिकरण होइन।
होइन हो। अब यस विषयमा त के छ भने होइन त्यही त अब जीवन पद्धति सुन्नु न, अब के छ भने होइन यतै त भने नि, अब यस्तो कुराहरूमा अल्झिने कुरा मैले भनिसकेँ त, अघि नै मेरो जवाफ आइसकेको छ, जीवन पद्धति हो है।
मैले एउटा सामान्य विषय जीवन पद्धति मात्र होइन, एकजना सांसदले के पनि बोल्यो भने यस्ता कुरामा हामी अल्झिनु हुँदैन। यो त यो जीवन पद्धति होइन हाम्रो, पैसा त्यो पैसा मात्रै सबै थोक त भन्नु खोजेँ कि,
अब के छ भने अब कतिपय विकृतिहरू एउटा मात्रै क्षेत्र सबै क्षेत्रमा त्यस्तो आएको छ। अब तिजकै कुरा गर्नुभयो भने अब सबै एउटै डालोमा त नहालौँ है, किनकि चाहिँ सबै चाहिँ विकृति मात्रै आयो, गलत मात्रै कुरा भयो।
तर यो जीवन पद्धति पनि हो नि त हाम्रो।
अब त्यसको के छ भने अब त्यो समयले अनि केही चाहिँ विकसित रूपले पनि नयाँ रूप लिन्छ। अब हिजो भनौँ न, अब त्यो कुनै एउटा डाँडोको भन्ज्याङमा चाहिँ ठुलो समूहमा मान्छे जुटेर मात्रै गीतको अथवा तिज मनाइन्थ्यो भने सुन न, तिज मानिन्थ्यो भनेदेखि अब त्यसको नयाँ रूप पनि भएको छ है, नयाँ रूप पनि भएको छ।
मैले आज तिजको कुरा गरेँ, मैले यति मात्र जोडेको हो कि यसलाई हामीले सदनमा बहस गरेँ नि त भन्नु खोजेँ, बहसै गरेनौँ हामीले, बहसै गरेनौँ यसको।
र अब खास के थियो भनेदेखि पहिलेदेखि नै तिज एउटा चाहिँ आफ्ना चाहिँ वेदनाहरू पोख्ने र सँगसँगै अब कतिपय चेतनाका कुरा पनि गर्ने, है।
यो महिला सशक्तिकरण होइन,
गीतहरू हो, बिल्कुल हो। महिला सशक्तिकरणभित्र चाहिँ अब केही समय अब चाहिँ विगतका चाहिँ घटनाहरू हेर्दै जाँदाखेरि पनि महिला सशक्तिकरणमा अनि त्यसपछि गएर चाहिँ कतिपय कुराहरू त्यहाँ वेदना पकेपछि त्यो सुधार हुने कुराहरू, सासू ससुराले गरेका चाहिँ कतिपय चाहिँ ज्याजतीहरूलाई चाहिँ त्यहाँ उजागर गर्ने, ओहो त्यहाँ त गीतै गाएर चाहिँ यस्तो हामीलाई चाहिँ अब एक खालको चाहिँ कमजोरी देखाए, अब यसलाई सुधार्नुपर्छ भन्ने सायद तिनीहरूमा पनि परिवर्तन आउने कुराहरू पनि हिजो हुँदो हो।
खै त हामीले उठाएको नि यो विषय।
र अहिले के छ भन्दाखेरि चाहिँ अब तिजहरूको अथवा हाम्रा चाडपर्वहरू धेरै यसमा चाहिँ सामाजिक महत्त्व पनि छ, हिजोको वीरताका कतिपय ती विषयवस्तु पनि छन् र सँगसँगै चाहिँ चेतना र परिवर्तनका कुराहरू पनि यसभित्र छन्। त्यस कारण चाहिँ हामीले अब यसैले चाहिँ एउटा नीतिगत रूपमा कतिपय कुराहरूमा हामी चाहिँ अब त्यो पर्व मनाउँदाखेरि पनि मुलुकमा एउटा एक खालको परिवर्तन चेतनाको निम्ति हामीले गर्नुपर्ने आवश्यकता छ।
मैले भन्नु यति मात्रै, यो सदनमा किन चासो विषय हुँदैन भन्नु खोजेँ कि यस्तो
तर अहिले के हो भन्दाखेरि चाहिँ अब के हो भन्दाखेरि चाहिँ अहिले तिजमा केही भड्किला एक खालका चाहिँ ती गीतहरू तिनीहरू त्यो सुन्नु, त्यस कारण अब त्यसमा चाहिँ सुधार गर्नुपर्छ।
यसमा मैले धेरै प्रश्न गरेँ, मैले यति मात्रै सोधेँ हो कि यस्तो विषयहरू
अब त्यो सर्जकहरू जसले गीत बनाउँछ र गाउने मान्छेहरूले पनि त्यसलाई चाहिँ अलिकति अड्कलेर गाउनुपर्ने आवश्यकता छ। तर त्यति धेरै त होइन, अब केही केही गीतहरू आपत्तिजनक पनि छन् है, तिनीहरू पनि अब चाहिँ सुधार गर्नुपर्छ, रोक पनि लगाउनु पर्ने आवश्यकता हुनसक्छ। त्यो
तपाईँहरूले राम्रो कलाकारलाई पनि चाहिँ सम्मान गर्न सक्नु भएको छैन, नराम्रोलाई बन्देज पनि गर्ने तपाईँहरूको जिम्मेवारी थियो नि त भन्नु खोजेँ, राज्यको जिम्मेवारी हो नि त।
होइन, यस्तो त्यसमा सम्मान नगरेको पनि छैन राज्यले, जति हुनुपर्ने कुरा कुनै
विष्णु माझी चाहिँ नि यो क्षेत्रको अब्बल गायिका,
गायिका हो।
उनलाई कहिले पनि सम्मान भएन यो राज्यबाट, राज परिवारलाई पनि सम्मान भएन।
अब त्यस विषयमा सरकारले खोजी गर्नुपर्छ। त्यसभित्र पनि केही केही कुराहरू चाहिँ अलि अदृश्य रूपमा छन्, तिनको पनि उजागर गर्नुपर्छ। त्यस कारण चाहिँ म अब यति मात्रै कुरा गरौँ, यी कलाकारको सम्मानको निम्ति संसारकै एउटा प्र्याक्टिस हो कि कलाकारलाई सम्मान गर्ने कुरा, अब यो संस्कृतिलाई बचाउने कुरा।
मैले भन्नु खोजेको थिएँ तपाईँहरू
संसारमा देश चिनिने दुई तिनवटा विषय हुन्छ अरे कि, एउटा भाषा हुन्छ, एउटा संस्कृति हुन्छ र अर्को चाहिँ पोसाक हुन्छ है। यी तिनवटा कुराहरूले संसारमा कहीँ गएर पनि लोक त्यसको चाहिँ पोसाक कपडा देख्ने बित्तिकै यो देशको भन्ने चिनियो। अनि संस्कृति मनाउने व्यक्तिहरूको चाहिँ संस्कृतिबाट पनि देशको पहिचान हुन्छ र भाषा।
जीवन पद्धति नै हाम्रो खुसी पनि हो नि त यो त।
त्यस कारण चाहिँ यो कुरामा राज्यले ध्यान पुर्याउनु पर्छ।
तपाईँले भनेको कुरा मैले किन जोड्या भने अब चाहिँ देश विकासमा लाग्नुपर्छ, जनताका चासोको विषयमा लाग्नुपर्छ। तपाईँले जोड्दै गर्दाखेरि पलेसा गोवर्धनको अहिले नाम निकै नै चर्चित छ, तपाईँले पनि चिन्नुहुन्छ होला अब त पलेसा गोवर्धन, जसले चाहिँ नि
चिन्छु मैले। जसले चाहिँ अब स्वर्ण पदक पदक काँस्य पदक जितेर आउनुभयो र नेपालको निम्ति पहिलो काँस्य पदक थियो ओलम्पिकको।
काँस्य पदक त्यो पहिलो पदक थियो हाम्रो लागि, पहिलो पदक। तर यहाँनिर पनि मैले तपाईँलाई के जोड्नु खोजेँ भने त्योभन्दा अगाडि कसैले पनि चिनेन, राज्यले कुनै पनि क्षेत्रमा उनलाई चिनेन। उनले व्यक्तिगत जीवनमा लामो समय चाहिँ व्यक्तिगत व्यक्ति राखेर ट्रेनिङ लिइन्, प्रशिक्षण लिइन्, थुप्रै खर्च छन् उनले त्यहाँ पुग्न। राज्यलाई मेडल दिइसकेपछि मात्रै चाहिँ राज्यले चिन्यो भन्नु खोजेँ कि। अनि त्यसै गरी कैयौँले हारे पनि, हारेर आए, उनलाई पनि राज्यले चिनेन।
होइन, मैले त यो यसको जवाफ त मैले सुरुमै दिएको छु है। जति हामीले राज्य सत्ताबाट गर्नुपर्ने काम हो कमी गऱ्यौँ, यसबारेमा सोच्नै पर्छ। हामी राजनेताहरूले, स्थायी सरकार ब्युरोक्रेसीले सोच्नुपर्छ। हामीसँग फेरि एउटा कुरा है सुन्नु सक्दैन, एउटा कुरा हाम्रो देशमा स्रोत र चाहिँ यस खालका चाहिँ यो मुलुक निर्माण गर्ने कुनै पनि कमी छैन है।
म फेरि पटपट भन्दैछु,
हुन त संसारमा चाहिँ सबै देशमा आफ्नै स्रोतले मात्रै देश त बन्दैन, बाहिरबाट पनि हामीले स्रोतहरू जुटाउनु पर्ने हुन्छ।
अघि तपाईँले भने जस्तै
तर हामी यो देश निर्माण गर्नको निम्ति हामीसँगै स्रोत छ, हामीसँगै त्यो मेन पावर छ, चाहे खेलको क्षेत्रमा होस्, चाहे पर्यटनको क्षेत्रमा होस्, चाहे जलस्रोतको क्षेत्रमा होस्, चाहे कृषिको क्षेत्रमा होस्, चाहे खानी खनिजको क्षेत्रमा। हेर्नुहोस् त हामीसँग कति स्रोत छ। हामी निराश हुनपर्ने, यो देशमा केही हुन्न, यो देश बन्दैन भन्न पर्ने ठाउँमा छैनौँ। तपाईँले जलस्रोतको मात्रै विकास गर्नुभयो भने हामीले चाहिँ 84,000 मेगावाट छ, तर सजिलैसँग बनाउन सकिने चाहिँ 55,000 मेगावाट तपाईँ सजिलै बनाउन सक्नुहुन्छ।
तपाईँहरूले गरिदिनु भएन नि त भन्नु खोजेँ, यति मात्रै कि तपाईँले गर्नु भएन।
हामीले छिमेकी मुलुक ठुलो ठुलो मुलुक पाएका छौँ है।
म फेरि जोड्दैछु, यो संवाद मात्रै भयो कि व्यवहारमा देखेन भन्नु, व्यवहारमा देखेन नि त भन्नु खोजेँ।
सुन्नुहोस्, व्यवहारमा भएन गर्नु पर्यो। आज तपाईँले चाहिँ भारतको कुरा गर्नु मैले भन्ने गर्छु, मैले थाहा सुन्नुहोस्, मैले थाहा पाएकोमा
त्यही पेरिस ओलम्पिकमा थोरै प्रश्न पारौँ, त्यही पेरिस ओलम्पिकमा अरू खेलाडी पनि गएका थिए, भलै उनीहरूले हारे बिचरा, राज्यले भेट्यो,
होइन, भेट्ने कुरा त अब भेटेछ कुन कुन यस्तो छ खेलाडीलाई चाहिँ अब यस्तो छ, राज्य कुरोमा चाहिँ खेलकुद मन्त्रालय अनि हाम्रो खेलकुद विकास समिति त्यो पनि राज्य हो है, तिनीहरूकै माध्यमबाट चाहिँ अब राज्यले चाहिँ अब त्यो आफ्नो दायित्व निर्वाह गर्नुपर्छ।
उनीहरूलाई हौसला दिनु पर्दैन खेलाडीलाई भन्नु खोजेँ। मैले यति मात्र जोडेको भन्नु खोजेँ कि कुरा सानो होला तर मैले भन्नु खोजेँ संवाद ठुल्ठुला कुरा, ठुल्ठुला गफ ठुल्ठुला,
त्यस कारण चाहिँ होइन, ठिक छ, यसमा चाहिँ बुझिएको छ। मैले भने नि, मैले जवाफ त दिइसकेको छु, जति दायित्व निर्वाह गर्नुपर्ने कम भयो भन्ने कुरामा त हामी सबै सहमत छौँ, तर अब गर्नु पर्यो, अब गर्नु पर्यो।
तर व्यवहारमा देखिँदैन, व्यवहारमा देखिँदैन।
अहिलेसम्म देखिएन भने पनि अब गर्नु पर्यो, छोड्नु भएन।
गौरव पर्वको थोरै कुरा जोडिहाल्छु म। गौरव पर्वमा केही व्यक्तिहरूले गाली गलौज गरे, ठिक छ, ती सबै तपाईँ हामीहरूकै छोराछोरी त होला नि भन्नु खोजे। भलै उनीहरूले गाली गरे, प्रधानमन्त्री चाहिँ उहाँलाई भेटेर चाहिँ बोलाएर भेटिदिएको भए तिमीहरूले मलाई किन गाली गर्यो, मैले के गरिनँ भने भन्दै त अझ पोजिटिभ सन्देश म्यासेज जान्थ्यो होला नि त भन्नु खोजे।
होइन, त्यसको त अब त्यो होइन, ठिक छ।
आक्रोश त छ नि त अहिले पनि जनतामा,
त्यस्ता कुराहरू चाहिँ कतिपय अब त्यो कारण खोज्ने अनि अब भनौँ एक किसिमले थियो।
अभिभावकले खोज्ने हो भने त कारण भन्नु खोजे कि
अर्को के थियो भने अब त्यो गौरा पर्वमा गएका मान्छेलाई गाली नै गर्नुपर्ने र त्यही ठाउँ ठिक थियो कि थिएन, अरू माध्यम पनि बनाउन सकिन्थ्यो। तिजकै बेलामा, दसैँको टिका लाउने बेलामा मात्रै विरोध गर्दाखेरि त्यो विरोध हुने, नभए अरू माध्यमबाट अरू खालका चाहिँ प्रक्रिया पनि अपनाउन सकिन्थ्यो है।
एउटा घटना अरू पनि जोडौँ,
त्यसका सुन्नु, त्यस कारण चाहिँ अब यस विषयमा धेरै छलफल गर्नुपर्छ, तर यसमा कमजोरी भएकै कारणले त्यस्ता खालका घटनाहरू घटे, त्यसलाई सुधार्न पर्यो। अब त्यति मात्रै कुरा हो, सुधारमा जानु पर्यो, जानुपर्छ।
त्यो सुधारमा हामी गएनौँ भन्नु खोजेँ कि तत्कालीन प्रधानमन्त्री
होइन, मैले त्यही भएर अहिले भनेको छु नि त, यदि अब पनि हामी सुध्रिएनौँ भने, अब पनि हामीले मुलुकलाई नयाँ बाटोमा अगाडि बढाएनौँ भने अब जनताले हामीलाई छुट दिँदैनन्। त्यसमा हामी सजग हुनै पर्छ। सत्ताको निम्ति सत्ता होइन, सत्ता मुलुकको निम्ति हो, नेपाली जनताको निम्ति हो, मुलुकका जनताको निम्ति हो। त्यस कारण चाहिँ त्योतर्फ हाम्रो चाहिँ ध्यान पुग्न पर्यो। यही हो अहिलेको चाहिँ हाम्रो सबैले सोच्नु पर्ने र मनबाटै उब्जिन पर्ने कुरा।
त्यही भएर तपाईँलाई सोध्दैछु, तपाईँलाई त यत्रो रिस उठ्दैछ, तपाईँलाई गाली गलोज गर्दा तपाईँलाई त यत्रो रिस उठ्दो रहेछ भने बिचरा राज्यले वैधानिक दिएको ठाउँमा पैसा जम्मा गर्छन्, वर्षौँदेखि पाउँदैनन्, त्यो पैसा उठाउनलाई फेरि भन्दैछु म, राज्यले यसमा राख्नुहोस् जम्मा गर्नुहोस् भने चाहिँ त्यो आधिकारिक संस्थामा डुब्छ, काठमाडौँ आन्दोलन गर्छन्, ती बिचरालाई आक्रोश नआउँदो रहेछ नेताहरूप्रति।
होइन, आक्रोश आउँछ, नआउने कुरै भएन। त्यही आक्रोश त्यसैको अब त्यसको चाहिँ अब सरकारले क्याटेगोरिकल्ली है, एकदम क्याटेगोरिकली यसपछि यो, यसपछि यो, यसपछि यो भनेर चाहिँ सरकारले कार्यक्रम तय गरेर अर्थ मन्त्रालय अनि सम्बन्धित निकायहरू, अब तपाईँले सहकारीको कुरा गर्नुभयो भने हामी सहकारी बोर्ड छ, हाम्रो सहकारी विभाग छ, अनि तिनीहरूले चाहिँ खोजी गर्नु पर्यो त।
अनि तपाईँलाई आक्रोश आउँदा त पक्राउ गर्नु हुँदो रहेछ नि भन्नु खोजेँ नि त।
आज 35,000 भन्दा बढी सहकारी भइसके, मलाई अझ त्योभन्दा धेरै भयो, तल पनि हामीले चाहिँ अधिकार दिएका छौँ। अब त्यो नियमन गर्ने निकाय त अब चाहिँ लाग्नै पर्छ। हेर्नुहोस्, कमजोरी भएको त्यही हो, नभएदेखि चाहिँ
बलराम अधिकारीको संवाद तपाईँले सुन्नुभयो? बलराम अधिकारीले त केसम्म पनि भन्यो भनेपछि उनले चाहिँ नि पीडित जनताभन्दा पनि संस्थाको प्रति चाहिँ उकालत गरिदिनु भयो।
होइन। अब कतिपय कुरा कमी कमजोरी भएको होला, कुन मन्त्रीले के बोल्यो भनेर पनि नीतिगत रूपमा के छ भने त्यसमा नीतिगत रूपमै हामीले चाहिँ हेर्न पर्ने हुन्छ।
बैङ्कबाट सस्तोमा ऋण लिएर चाहिँ नि उसमा लगानी गरे, यो भन्ने संवाद त भन्नु खोजेँ कि
अब सहकारीको विषयमा अब सबै सहकारी खराबै हुन् भन्ने पनि छैन, कतिपय सहकारीले राम्रै काम पनि गरेका छन्। र अर्को कुरा मेरो सुरुदेखिको कुरा के हो भनेदेखि सहकारीको काम आज तपाईँले जापान देश भन्नुभयो भनेदेखि जापानमा चाहे थाइल्यान्डमा चाहे भारतमै कुरा गर्नुभयो भनेदेखि सहकारीको माध्यमबाट हिजो ब्रिटेन बन्दाखेरि पनि ब्रिटेनको चाहिँ जुन विकास भयो त्यसमा पनि सहकारीकै भूमिका छ। भनेपछि सहकारीको चाहिँ भूमिका सानो होइन। केही केही देशमा जस्तो फिलिपिन्स जस्तो देशमा कुनै कुनै देशमा त थोरै त्यसको बिटर अनुभव पनि छ, कमजोरी पनि भएको छ।
त्यो त हामीलाई फलिफाप किन भएन भन्ने कुरा हो नि त,
त्यस कारण चाहिँ अब यो के हो भने सहकारीले उत्पादनसँग जोड्ने हो। सहकारीको काम वित्तीय संस्थाको चाहिँ त्यस्तो ब्याङ्क छ, फाइनेन्स कम्पनी छ, विकास ब्याङ्कहरू छन्। सहकारीले अब तपाईँले भारतको इफ्को खाद लिनु कुरा गर्नुभयो भने सुन्नुहोस्, इफ्को खाद त्यो चाहिँ सहकारी हो।
त्यो भएन नि त भन्नु खोजेँ कि समस्या यो भएन कि
40 लाखभन्दा बढी व्यक्तिको पैसा जम्मा भएर इफ्को भन्ने एउटा चाहिँ फर्टिलाइजर कम्पनी दर्ता भएको त्यहाँ चलेको छ। त्यो के हो? सहकारी हो। आज तपाईँले अमुल डेरीको कुरा गर्नुभयो भने अमुल डेरी पनि त्यो चाहिँ सहकारीबाट चलेको छ। त्यो ठाउँमा जानु पर्यो हाम्रो सहकारीहरू उत्पादनसँग जोड्न सक्नु पर्यो। कृषि उत्पादनको विषयमा, अरू औद्योगिक उत्पादनको विषयमा त्यहाँ पुग्नु पर्यो। ऋण लिने दिने अनि एउटै व्यक्तिले चाहिँ 18 करोड 40 करोड 2 अरब 4 अरब पैसा लिने, यो त दिन पाएन भने त्यो त नियमन निकायले यो चाहिँ केवल यो आर्थिक कारोबारको निम्ति मात्रै सबै सहमति अथवा चाहिँ अनुमति दिनु भएन। म त सुरुदेखि यसमा चाहिँ मेरो त असहमति हो। मैले मेरो गाउँमा एउटा सहकारी छ, त्यो सहकारीले मात्रै कृषिको ऋण र कृषिको उत्पादनलाई मात्रै पैसा दिन्छ। त्यो ठाउँमा पुग्नु पर्यो र त्यसको लिमिटेसन हुन्छ। एउटा व्यक्तिले कुनै कम्पनीले कति करोडसम्म कति लाखसम्म त्यसले चाहिँ ऋण पाउने प्रश्न हुनु पर्यो।
उद्देश्य प्रष्ट हुनु पर्यो।
त्यस कारण चाहिँ सहकारीले पहिला कुरा नीतिगत रूपमा हामीले चाहिँ त्यसलाई नियमन गर्ने चाहिँ निकाय बलियो हुनुपर्छ। दोस्रो कुरो चाहिँ मेरो सल्लाह कुरा गर्नु छ भन्दाखेरि त सहकारीले आर्थिक कारोबार गर्ने होइन, उत्पादनको निम्ति किसानको अथवा चाहिँ अरू व्यवसायीहरूको पैसा जम्मा गर्ने, त्यसैबाट चाहिँ उत्पादन बढाउने हो। त्यस कारण चाहिँ अब यसबारेमा धेरै छलफल गर्नुपर्ने पनि आवश्यकता छैन। कमजोरी भएको छ, कमजोरी सुधार्नुपर्छ, यति मात्रै कुरा हो।
त्यो तपाईँले सकारात्मक संवाद त गरौँ भन्नुहुन्छ, फेरि जुन पाटो छ त्यहाँ समस्या मात्रै देखिन्छ, त्यही प्रश्न यहीँनिर भन्नुहुन्छ तपाईँले ल राम्रो कुरा त गरौँ भन्नुहुन्छ।
होइन होइन, यस्तो हो, ठिक छ, यो त अब सुधार्दै जाने कुरा हो। अब समस्या देखिसकेको छ, अब पनि सुधारेनौँ भनेदेखि हामीलाई जनताले छुट दिनेवाला छैनन्, सुधार गर्न त लाग्नै पर्छ।
अब अर्कोपल्ट तपाईँकै पार्टीको कुरा पनि थोरै गरिहालौँ, किनकि भर्खरै सबै समितिहरू चाहिँ निर्माण गर्नुभएको छ, सम्पन्न पनि भएको छ। यसका बावजुद पनि केही विषयहरू पनि उठेका छन् पार्टीभित्र। क्याम्पेन गर्नुभयो तपाईँले भन्ने पनि आरोप छ, क्याम्पेन गरेर नै कसैलाई जितायो कसैलाई हरायो भन्ने पनि यो बहस चल्यो। ठ्याक्कै के हो जुन बहस बाहिर आएको छ यो सत्य हो कि यो खास के हो पार्टीमा?
अब एक शब्दमा भन्दाखेरि हार्ने साथीहरूले दुई चारजनाले कुरा बढी उठाउनु भएको छ, पेपरबाजी गर्नुभएको छ, कागजी दौड भन्छ नि, कागजी दौड भएको छ। रियालिटीमा त्यस्तो होइन। एउटा कुरा मान्नुहोस्, नेकपा एकीकृत समाजवादी होस् अथवा कुनै पनि राजनीतिक पार्टी होस्, केन्द्रीय कमिटीको सदस्य सामान्य मान्छे त्यहाँ पुग्दैन। मेरो कुरा गर्नुभयो भनेदेखि म 3 वर्ष गाउँ कमिटी छु, 2 वर्ष इलाका कमिटी छु, 5 वर्ष क्षेत्रीय समन्वय कमिटी छु, 18 वर्ष म जिल्ला कमिटी छु, 5 वर्ष म राष्ट्रिय प्रतिनिधि परिषद छु, अनि केन्द्रीय कमिटी, पोलिट ब्युरो भएर अहिले म थायी कमिटी छु। म कति चरणपछि त्यहाँ आइपुगेँ। मेरो जस्तै सबैको त्यही अवस्था हो, कोही पनि एकैचोटि जम्प गरेर केन्द्रीय कमिटी बन्दैन। र त्यो केन्द्रीय कमिटीले कुनै पनि पदाधिकारीलाई मत दिँदाखेरि त्यो सबै कुरा मूल्याङ्कन नगरिकन दिँदैन थियो। मेरै कुरा गर्नु छ भनेदेखि एउटा टिमले मलाई हराउनै लागेको थियो, 25 जनाभन्दा बढी तँलाई हराउनको निम्ति तैनात छन् भनेर भने, तर आज सबभन्दा बढी भोट मेरै आयो। फेरि हामी 26 जना उठेको चाहिँ सचिवमा, 26 जना उठ्दाखेरि चाहिँ भोट त बाँडियो, तर अत्यधिक मलाई भोट आयो, दिएन नि त। मुखले भनेको भरमा, कसैले चाहिँ नदे भनेको भरमा, प्रभाव पार्न खोजेको भरमा प्रभाव त परेन त केन्द्रीय कमिटीका सदस्यहरूलाई। भनेपछि यस्तो कुराहरू जति बाहिर आछ त्यो सत्य होइन। केही केही पराजित साथीहरूले धेरै उछाल्नु भएको छ, त्यो राजनीतिक कुरा होइन, त्यो अराजनीतिक कुरा हो। के चुनावमा भागै नलिनु, भागै लिइसकेपछि त्यो पनि त्यस्तो परिष्कृत खालको चाहिँ समूहले दिएको मत
स्वीकार्नु पर्यो।
स्वीकार्नु पर्यो त। आज तपाईँले कुरा गर्नुभयो भने अब उदाहरणलाई तपाईँले सोध्नु होला एकछिनपछि रामकुमारी झाँक्रीको विषयमा।
तपाईँले पनि भनिहाल्नु,
रामकुमारी झाँक्री, माधव कुमार नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल पछिको चर्चित नेत्रीमा चाहिँ कसैले नचिनेको व्यक्ति हो रामकुमारी झाँक्री,
पूर्व मन्त्री पनि हुनुहुन्छ,
पूर्व मन्त्री हो। होइन, राजनीतिक वृत्तको कुरा गर्नुहोस्, विद्यार्थी कालदेखिको उहाँको ठुलो योगदान छ, त्यो पनि हामी सम्मान गर्छौँ।
चर्चित पात्र हुन्, नेपाली राजनीतिको चर्चित पात्र हुन्।
अहिले चाहिँ केन्द्रीय कमिटीको निर्वाचनमा उहाँको मत कम आयो है।
त्यही भएर षड्यन्त्र भयो पार्टीभित्र भन्ने कुरा छ, बहस चल्यो त्यही।
कसरी षड्यन्त्र हुन्छ? षड्यन्त्रको कुरा गर्नु छ भने म आफैले उदाहरण दिन्छु। मैले चाहिँ लिस्ट बनाएको छु, मसँग मलाई हराउनको निम्ति को को उठ्नु भएको थियो, को को तयार हुनुभएको थियो। एउटा टिम थियो मेरो विपक्षमा, तर सकेन त। 25 जना त अरू सबैलाई भोट दिनु, त्यो सोमलाई सोमप्रसाद पाण्डे नदिनु है भन्ने पनि मैले सुनिराखेको थिएँ। रेकर्ड आएको छ मसँग, फल्ना फल्नाले यसो गरे भनेर। हुन्छ नि त्यो त, कामको प्रतिस्पर्धाको बेलामा कुनै ठाउँमा उहाँलाई चित्त बुझेन होला, तर पनि के छ भने म त दिएँ, मूल्याङ्कन गरेँ दिएँ। अब रामकुमार झाँक्रीको विषयमा पनि अब चाहिँ धेरै तपाईँले सोध्नुहुन्छ होला पक्कै पनि। उहाँ एउटा चर्चित नेत्री हो, आन्दोलनको ठुलो समयसम्म योगदान पुर्याएको व्यक्ति हो। नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको राजनीतिलाई, मुलुकको परिवर्तनको निम्ति पूर्ण आफ्नो समर्पित जीवन बिताएको व्यक्ति हो। तर अहिले भोट चाहिँ कम आयो। त्यस कारण चाहिँ अब यस विषयमा तपाईँहरूलाई म के भन्नु भने त्यहाँ चिट बाँडिएको कुरा आएको छ, के आएको छ, ती सबै वाहिघात कुरा हुन्। हो, म पाँचौँ महाधिवेशनपछि 2049 सालमा पाँचौँ महाधिवेशन भएको थियो। पाँचौँ महाधिवेशनपछि म लगातार प्रतिनिधि छु, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ म सधैँ प्रतिनिधि छु। तर एउटा कुरा थियो, हाम्रो पार्टीमा मात्रै होइन, त्यो एउटा टिम बनाउने कुरा सबै पार्टीमा हुन्छ।
अब अन्त्यमा मैले धेरै सोधिनँ तपाईँलाई, अब हामीसँग टाइम कम छ,
सुन्नुहोस्, अब जस्तो अब चाहिँ नौ महाधिवेशनमा माधव नेपालको टिम, केपी ओलीको टिम भनेर दुई फ्याँकै थियो, अरू चिट थिएन।
यहाँ चाहिँ छैन त्यसमा।
अब अहिले के छ तपाईँको चाहिँ त्योभन्दा सातौँ महाधिवेशन जनकपुरमा भएको थियो, त्यहाँ पनि कतिपय यस्ता कुरा भएको थिए। बहुपदीय प्रणालीको कुराहरू चाहिँ केपी ओलीले उठाउनु भएकै हो। धेरै पत्रिकाहरूले, धेरै त्यस्ता खालका चाहिँ मिडियाले त्यसलाई चाहिँ क्यारी पनि गरेका हुन्। त्यहाँ पनि चिटको कुरा, समूहको कुरा बनेको थियो, तर दुईटा फ्याक्ट थियो। अहिले के देखियो भनेदेखि चाहिँ चिट मात्रै 7वटा देखियो। त्यो चिट के रहेछ भन्दाखेरि चाहिँ मैले चाहिँ हार्छु कि भनेपछि मेरो नाम लेखेर यो आधिकारिक भनेर मेरो तर्फबाट मैले चिट बाँडेँ। अर्कोले के गर्यो, त्यसले बाँडिसकेछ, अब म पनि त्यहाँ छुटेछु, मेरो नाम राखेर दिउँ भनेर चाहिँ त्यहाँ चिट बाँडिएको छ। सुन्नु त्यस कारण चाहिँ त्यो चाहिँ चुनाव क्याम्पेनिङ हो, त्यो चिट होइन।
स्वाभाविक पनि होला नि त, क्याम्पेन हुने स्वाभाविक पनि होला, एक प्रकारले त स्वाभाविक पनि हुनसक्छ।
त्यो कुनै खालको नेतृत्व तहले तय गरेर, नेतृत्व तय गरेर दुईवटा मात्रै लिस्ट हुन्थ्यो नि त्यहाँ, मन परेको मान्छे जिताउनलाई त्यो प्रचारको विषय बनाइएको हो, चिट होइन, त्यो प्रचारको विषय बनाइएको हो।
आफ्नो मन परेको मान्छेले जिताउनु त पहल गर्छ भन्छ, पहल त गर्छ होला,
हाम्रो उर्वादत्त पन्तको नाम चाहिँ तपाईँले अब सोध्नुलाई अहिले सुन्नु, अब उहाँको चिटमा नाम छ।
प्रचार पनि त होला नि, आफ्नो मनपर्ने मान्छेलाई जिताउनु परेन। अब अन्त्यमा हामीसँग टाइम कम छ, मैले अन्त्यमा सोधिहालेँ।
त्यस कारण चाहिँ अब यो सबै के भन्दाखेरि चाहिँ यस्ता वाइघात कुराहरू बेकारमा एउटा चाहिँ पार्टीलाई बदनाम गर्नुको त्यो छ। कागजी उसमा चाहिँ विपक्ष पत्रिकाहरूले अथवा चाहिँ नेकपा एकीकृत समाजवादीसँग सहमत नहुने पत्रिकाहरूले यस्ता खालका प्रचार बढी गरेको छ। र अर्को कुरा पनि तपाईँलाई यही बिचमा प्रश्न गर्नुहोला, अहिले चाहिँ जुन खालको चाहिँ चर्चा बाहिर आएको छ, लौ यतिजना मान्छे जाँदैछन्, यति सांसद जाँदैछन्, त्यो सबै एकदम वाइघात कुरा हो। हेर्दै जानुहोस्, लेख्नुहोस् त्यहाँ एकजना पनि कुनै सांसद नेकपा एकीकृत समाजवादी छोडेर जानेवाला छैन।
त्यसरी नाम जोडेर तपाईँले प्रेम आले लगायत केही व्यक्तिहरू चाहिँ पार्टी छोड्दैनन्,
होइन न, तपाईँले जसको नाम लिनुहोस्, लेख्नुहोस् अहिले नेकपा एकीकृत समाजवादीका सांसदहरू यो पार्टी छोडेर अर्को पार्टीमा जाँदैनन्,
एमालेमा जाँदैनन्, एमालेमा जाँदैनन्, बाहिर संवाद आएको त्यही एमालेमा जाने भन्ने बस छ।
अर्को कुनै पार्टीमा पनि जाँदैनन् है, कुनै अर्को पार्टी पनि बनाउँदैनन्। केन्द्रीय सदस्य बनेका व्यक्तिहरू छ, असन्तुष्टि छ, उहाँहरू पनि यो पार्टी छोडेर जानुहुन्न, लेख्नुहोस् त्यो कुरो चाहिँ।
त्यसो तपाईँले जोडेन किसान श्रेष्ठ चाहिँ नि प्रेम आले चाहिँ बाहिर जाँदैछन् भन्ने संवाद गलत हो।
दुई चारजना त हिजो पनि गएको थियो, सुन्नुहोस् त्यो गलत हो।
हस्, मैले रोकेँ, मैले हेरेँ,
अहिले चाहिँ मैले पाएको चाहिँ इन्फर्मेसनमा यी सबै गलत कुराहरू अफवाह बढी फैलाइएको छ। छलफल गर्ने कुराहरूमा चाहिँ छलफल भएकै छन्, हामीसँग उहाँहरूसँग संवाद पनि भएको छ। अब प्रेम आलेको कुरा गर्नुहुन्छ, उहाँहरूले महाधिवेशनमा भाग लिन आउनु भएन, उहाँको विषयमा मैले केही भन्न सक्दिनँ है। त्यस कारण चाहिँ अब यस्ता कुरा प्रचार बढी भएको हुँदाखेरि चाहिँ हाम्रो पार्टीमा कुनै विभाजन आउने त्यो खालका चाहिँ साथीहरूले पार्टी चाहिँ समूहहरूमा छोड्ने भन्ने कुरो चाहिँ छैन।
हस् मैले रोकेँ, एक ढिक्का छ, यति बुझौँ, एक ढिक्का छ।
अब एकाध त हिजो भागवत विश्वासी जस्तो चाहिँ सचिव भएको मान्छे पनि जानुभएको है।
हस्, मैले रोकेँ, यहीँ रोकेँ, टाइम सक्यो, हामीसँग टाइम सक्यो।
त्यस कारण चाहिँ अब केही व्यक्ति जाने आउने छुट्टो हामीभित्र पनि आएको छ फेरि धेरै।
हस् हस्, म यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु।
त्यस कारण चाहिँ यसमा
नमस्कार।
नमस्कार।
हस् दर्शकवृन्द, आजको अतिथिले भने जस्तै जुन खालको गतिविधि सदनमा भएर यो ठिक होइन। अब देश विकासको लागि सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने जुन सन्दर्भ उहाँले जोड्नु भएको छ, यो विषयलाई सबैले शिरोधार गरेर अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।